हेलो हाई नमस्ते सम्पूर्णमा, म मैया राई आज पनि नयाँ भिडियो स्टार्ट गर्न गइरहेको छु। आजको दिन चाहिँ एकदमै अलिक मौसम खराबी भएको हुनाले र म पनि साथमा साथै अलिक बिराम भएको कारण मैले बाहिरी धेरै भिडियोहरू देखाउन सकेको छुइनँ। मैले गरेको थोरै थोरै भिडियोहरू भए पनि हजुरहरूलाई देखाउँदैछु। स्किप नगरिकन मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथै लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिन नभुल्नुहोला है त साथीहरू। म चाहिँ अब चाहिँ रक्सी पुऱ्याउनु जाँदैछु साथीहरू, यहाँ रक्सी लगेर। आजको मौसम चाहिँ एकदमै नराम्रो छ। मौसमकै कुरो गर्दाखेरि एकदमै धुम्म छ। आजको मौसमको कुरा गर्दा चाहिँ साथीहरू पुरै दिन धुम्म भइरहेछ। म पनि बिराम भएर अलिक बिराम भएको हुनाले दिनभरि सुतेर आराम गरेँ। अहिले बेलुका पख चाहिँ यो रक्सी माथि पसलसम्म पुऱ्याइराख्नु पर्यो भनेर जाँदैछु। घरदेखि त हो जानुपर्छ रक्सी पुऱ्याउनु चाहिँ। मैले चाहिँ ठ्याक्कै साथीहरू यो भिडियो चाहिँ भोजपुर जिल्ला टेम्के मयुङ गाउँपालिका वडा नम्बर 4 चौखिया मुनिबाट बनाइरहेको छु। हाम्रो गाउँको स्थितिहरू के हुन्छ, कसो हुन्छ, के के गरेर बित्छ त हजुरहरूलाई देखाउने छु है त साथीहरू। यो चाहिँ फेरि के खाँदै बसिरहेछ, किलामा पस्नुलाई आतुर छ यिनीहरूलाई पनि। मौसम चाहिँ आज चाहिँ एकदमै बिग्रियो है साथीहरू। अब म पुग्नु लागेँ रक्सी पुऱ्याउने घर पनि। रक्सी पुऱ्याउने घरको छेउमा चाहिँ भलिबलहरू पनि खेल्छ नि त बेलुका बेलुका। सबैजनाले चाहिँ गाउँको आएर रमाइलो गर्छन् बेलुका बेलुका। त्यो पनि म देखाउने छु। चाहिँ उकालो जाँदैछु। आज चाहिँ म अलिक बिराम भएको हुनाले केही गरिनँ कि साथीहरू, त्यही भएर मेरो भिडियोमा थोरै थोरै यो कुराहरू देखाएको छु है त साथीहरू। हजुरहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ नभुली गरिदिनु होला। मलाई हजुरको साथ र माया सधैँभरि पाइरहँ। कस्तो गलिन्छ हौ उकालोमा। आज त्यही पनि फेरि बिराम भएको बेला हिँड्नै सक्नु लागेको छैन कि साथीहरू। नजानु पनि फेरि रक्सी पारेर लाउनु पर्ने थियो नि त, रक्सी लाउने भाडा थिएन, त्यही भएर जाँदैछु। यस्तो जाडो छ, हावा छ, कुहिरो छ, यस्तो छ मौसम। यहीँ बारेर गाउँकै युवाहरूले खेल्नको लागि रमाइलो गर्नलाई बारेर मेहनत गरेर डाँडामा बार्नु भएको छ। यहाँको बारबेर चाहिँ यता चाहिँ बाँस पनि हुँदैन नि त, बेसी बाटो लिएको क्या बाँस चाहिँ। यहाँ चाहिँ अब भलिबल बेलुकाको समयमा जहिले पनि खेल्नुहुन्छ नि त।
राइट होइन र? निरले हराएछ फेरि छैन।
मारामार भलिबल यहाँ चाहिँ भइरहेको छ। लिनै सकेन नि, लिनै सकेन है, पोइन्ट आइसक्यो। 9-16। खेल्ने त थुप्रो भेला हुँदो रहेछ त नि।
आमामा थोरै पो हुन्छ होला। ल यहाँ त थोरै पो हुन्छ होला त खेल्ने त राम्रो।
ला त्यहीँ झर।
के भएको? यस्तो ल्याइदिँदैछु म आज।
सर्भिसै आज कटाउनु आँटेको छैन विशालले चाहिँ।
आज सबै ओसिएको होला नि, दिनै ओसिएको।
त्यो तरिकाको होइन, हार्ड सर्भिस गर्नु न, धुलो काट्नु साथीहरू।
ल। आजको मौसमले चाहिँ साह्रै च्यालेन्ज गरौँ, यस्तो कुहिरो आएर धुम्मा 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 भइरहेछ। बल खेल्न आपात छ यतातिर चाहिँ। म चाहिँ रक्सी पुऱ्याउनु चाहिँ यही घरमा आएको है। रक्सी पुऱ्याएर अब
यताको 18,
उताको 18, यताको 12।
जहिले पनि उताकै जित्छ।
ला ला थ्याप्रे हान।
18-12।
ला माइलाले 14-18। ला।
अनि के हो, आज साह्रै ओसिएकै हो त।
भलिबल चाहिँ मारामारी चलेको।
आज सकिँदैन रहेछ।
24।
जे भयो नि उताकै रहेछ।
आउनै हुँदै छैन क्या, हिजो पल्टी गएन क्या।
अरे बस्यौँ न बस्यौँ, खेल्ने त टिम
खोइ एकजना।
हान्नु त।
4-0 भयो।
सर्भिस।
त्यहाँ भित्रको तातो पानी ल्याउ ल्याउ, जगको तातो पानी ल्याउ न। बोले पनि केही हुँदैन कि, यसलाई म्युटमा राखेर रेकर्ड फेरि बसी बसी गर्ने हो। यसलाई बिरे गरेर गर्नुपर्ने हो। को हगेको?
दही त।
पाथी ठेका पनि थियो, त्यो छमाने ठेका छपुरा जाने त्यो पनि।
यसबाट चाहिँ बोक्ने भइसक्यो नि कुनमा र।
त्यति दुइटामा जमाउँदा त मही पार्नु भइजान्छ।
किन ढोग्नु भएको?
यो त ठेका हो नि त। यो ठेकालाई हामीले ढोग्नुपर्छ। ढोगेन भने पहिलादेखिको रूढिवादी परम्परा छ, मही पर्दैन, दही बिग्रिन्छ, घिउ बिग्रिन्छ भन्ने चलनहरू छ नि त। त्यही भएर चाहिँ हामीले यो मही पार्दाखेरि ढोग्नुपर्छ। मही पारिसके पछाडि भरे अन्तिममा घिउ झिकिसके पछाडि पनि हाम्रो गोठ पूजा हामीले गरिरहन्छौँ। त्यसको लागि पनि आस्था हो एउटा। त्यसको लागि चाहिँ यसो धुप ज्वारो पनि गर्नुपर्छ नि।
अनि यो मही पार्ने ठेकी त भन्छ, यिनीहरूको नाम चाहिँ के के हो र अरूको चाहिँ?
होइन, अब यसलाई अब भन्नै पर्दाखेरि खास यसलाई ठेकी भन्छ। अहिले त अब फाल्टो सिल्भरहरूको, ड्रमहरूको, प्लास्टिकहरूको नै बनाउन थालिसक्यो। तर हाम्रो संस्कृति चाहिँ अब सकिँदै गएको छ, तर हामीले चाहिँ जगेर्ना गरेको छ, एउटा ठेका छ। अनि यसलाई मदानी भन्छ है, यस्तो हुन्छ। यसलाई चाहिँ काठैको यो पनि मदानी। अनि यसलाई नेती भन्छ, यो तान्नेलाई, डोरीलाई भनौँ न, यो डोरीलाई। अनि यसलाई चाहिँ घुर्रा भन्छ। अब पहिला पहिला चाहिँ काठको पनि बनाउँथ्यो। अब काठको चाहिँ हाम्रो पुरानो थियो त्यो, यो पछाडि हाम्रो घर मोडिफाई गर्दाखेरि कता हरायो। अनि अहिले चाहिँ हामीले यसलाई चाहिँ यो कुकुरदाइनीको खिपेर बनाएको हो। हेर्दा चाहिँ बाँसको जस्तो देखिन्छ, तर यो कुकुरदाइनीको हो। अनि यसरी चाहिँ जम्मा एक, दुई, तिन, चार, पाँच आइटम मिलेर चाहिँ बनिएको हुन्छ। मही पार्नको लागि रेडी हुन्छ। यसरी मही पार्नुपर्छ। अब तर यहाँ हेर न, यहाँ त मैले त छोप्नै पो बिर्सेछु त्यसले यहाँनिर।
त्यो चाहिँ किन छोप्नु भएको त?
होइन, यी हेर त, यी पार्दा पार्दै यी भुइँभरि छिट्यो नि त। खास चाहिँ यो छिट्यो, यो नछिटियोस् भन्नको लागि चाहिँ यो लाउनु पर्ने, तर यो चाहिँ बटुको हो। हाम्रो पहिलाको चाहिँ यहाँनिर छोप्ने चाहिँ काठको बनाएको थियो। त्यो काठको चाहिँ सुकाइराखेको बेला एकचोटि कुकुरले लगिदिएछ, कता लगो लगो हरायो, भेटिएन। त्यहाँबाट चाहिँ हामीले यी बटुकोहरूले के केहरूले चाहिँ छोपेर, ठेकाको बुच्चुहरूले छोपेर गर्ने गराएको छ। यस्तो हुन्छ विशेष यसको छोटो संक्षिप्त जानकारी चाहिँ।
ल है साथीहरू, मलाई पनि यो ठेकीको बारेमा, अब ठेका ठेका चाहिँ भनिन्छ, यसको यो डोरीहरूको बारेमा चाहिँ मलाई पनि राम्रो जानकारी थिएन, उहाँलाई सोधेर उहाँले सबै भनिदिनु भयो। तपाईँहरू पनि कतिपयलाई यसको बारेमा थाहा नहुन सक्छ, जानकारी नहुन सक्छ, त्यसैले तपाईँहरूलाई पनि जानकारी गराएँ है साथीहरू। अब फेरि पनि अरूहरूको पनि म नजानेको नबुझेको सोधेर बुझेर जानकारी गराउनेछु है त साथीहरू। अझै घिउ परेन?
अब चाहिँ पऱ्यो कि भन्ने लागिरहेछ, खै हेरौँ त कस्तो भयो।
खै
परेछ।
राम्रै पर्यो नि। घिउ यसरी पर्यो घिउ चाहिँ।
बल्ल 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 रातै पऱ्यो हो।
ठुलो बान भयो नि त।
ठिकै छ, अब
ठुलो बान भयो भने यस्तै हुन्छ कि गाह्रो बान हुन। ठिक्क ठिक्कको बान भए चाहिँ छिटै हुन्थ्यो।
अब भ्याउनु भ्याइँदैन, बेलामा पार्नु। के हो घिउ लाउने?
घिउ लाउने त्यसैमा लाउनु, अनि तताउनुपर्छ, खार्नुपर्छ घिउ।
हुन्छ।
डाइरेक्ट कराईमा हाल्नु नि, यहाँ खार्नुपर्छ।
यस्तो फेरि त पार्नु।
घिउ चाहिँ यसरी झिक्नुपर्छ अलिअलि अलिअलि गर्दै। मन्दनीमा भएकोलाई सुरुमा निकाल्ने यसरी, त्यस पछाडि
कलिलो भएको
कलिलो छ नि त घाँस पनि अहिले बर्खामा कलिलो, अनि कलिलै आउँछ नि।
कति पोलेको आलु पनि हुनु पराएको।
कलिलो घिउ भएर यस्तो भयो क्या, घिउ चाहिँ भर्खर निक्लिँदैछ है।
किन अब ठिकै छ कि छैन?
कलिलो हुनाले घाँस कलिलो अनि एउटा भैँसी चाहिँ भर्खर बियाएको, कलिलो दुध पनि, त्यही भएर दुध घिउ चाहिँ अलिक यस्तो गिल्लो भयो क्या। छिप्पेको घाँस खाएपछि चाहिँ पछिबाट चाहिँ दर्रो दर्रो घिउ आउँछ मजाको।
ओइ केटा, ऊ कोइला ले यहाँ। यहाँ ऊ धुप हाल्नु लागि।
उसमा प्लेटमा लैजान।
यहाँ यहाँ यता यहाँ राख त। अलिक ठुलो मजाको ल्याउनु पर्छ। ल भइगयो।
किन कोइला चाहिँ चाहिएको?
होइन, यी मही पारिसके पछाडि गाईबस्तुहरूलाई दुख बिराम केही नहोस् भनेर, राम्रो होस् भन्नुको लागि गर्ने हो नि।
लु धुप गर्नु नि त।
परमेश्वर धुपको धुप पार्टी 18को दुना गराइदियो, दुनाको धेरै गराइदियो परमेश्वर। म अन्जन मनुवारले चाहिँ अब क्षमा याचना गरिरहेको छु। अन्जन मनुवारले दिएको कुरो चाहिँ सधैँभरि ल भयो।
अलिक परे मजाले भिजाउनु न।
हुन्छ, भयो भयो।
त्यति भए धुप। म चाहिँ गोठ जाँदैछु, भैँसी बाँधेर दुहुनु पऱ्यो नि त, भैँसी खोज्नु। गोठ गएको, गोठमा भैँसी आएकै छैन रहेछ, अब खोज्नु जानु पऱ्यो। कतापट्टि गयो आज, कतापट्टि लाग्यो त भैँसी? पाखा खोज्दैछु, यतै गयो कि गयो खोज्न त जान्छ। आइपुग्दाखेरि चाहिँ खोज्नुपर्छ, दुहुनुपर्छ, त्यही भएर खोज्नुपर्छ। ए ऊ पारि बल्ल बल्ल देखियो, तल पो रहेछ भैँसी त। तल रहेछ, आएकै पो थिएन किलामा। तिमीहरूलाई त कस्तो राम्रो पानी, आमामा कस्तो दामी पानी, उहिले खाउँ जस्तो पानी पनि। आज चाहिँ अलिक खराब भएको भैँसीहरू पनि मजाले देखिन्छ। ए बल्ल बल्ल पुग्यो। के हेर्दैछस्? आउनु पर्दैन किलामा? रात परेको थाहा पाएन। ल हिँड हिँड। यो चाहिँ अन्धी छ, एकपट्टि फुटेर यसको चाहिँ बिजोग छ, एउटा मात्रै आँखाले देख्छ यो चाहिँ। हिँड हिँड किला, अझ जानुपर्छ किलामा। हिँड हिँड हिँड। यो चाहिँ यसको अगाडि जानेको पर्छ, पछाडि यति छ मेरो भैँसीहरू चाहिँ। लेन किला। यो चाहिँ अझै चर्नै खोज्दैछ, दिनभरि चर्दा पनि। हिँड हिँड। अब चाहिँ गोठ आइपुग्नु आँट्यो। गोठको छेउमा सानो धारा छ, पानी खाने धारा। हिँड हिँड हिँड। ठो ठो किला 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 किला। रात परेको थाहा पाइनस्। यो चाहिँ सानो पाडा है, दुहुनु पर्ने, यसलाई चाहिँ बल गरेर दुध खानु जानुलाई। यी घाँस आजको लागि घाँस काटेर रेडी छ आज दिनलाई। यी भैँसीहरू खानु घाँस लगाएर नि खानु पनि थाल्यो, अब खानु थाल्यो। यहाँ चाहिँ माउहरू घाँस खाँदैछ है। यता चाहिँ सानो पाडाहरूलाई यसरी दिन्छु, यता अर्कोलाई यहाँ। खरबुजाको मुन्टा यसरी पकाउनुपर्छ, धुनुपर्छ अनि खानुपर्छ पकाएर।
साग धोएपछि त्यो
यो चाहिँ खरबुजाको मुन्टा है, गाउँको अर्ग्यानिक खरबुजाको मुन्टा यो चाहिँ साथीहरू। यस्तो पो खानुपर्छ त गाउँमा त। यसरी आलुसँग आलु मुछेर,
यहाँ रक्सी खाँदैछ ऊ।
अनि यो सबै त्यो
आलु मुछेर
किनी आफैले टिपिराख्नुपर्छ।
तरकारी यस्तै योसँग मिसायो अनि खायो।
भात खाएको त्यो पकाएको।
अनि ए लु फेरि फेरि
मेथी पड्काउनुपर्छ यसरी। खरिमासु अलिक यो भुट्टा भुट्टा गर्नुपर्छ यसरी धोएर निचोरेर भुटेर। अझै धेरै भएछ मुन्टा पनि। यसलाई चाहिँ एकछिन भुट्नुपर्छ। त्यसपछि मात्रै आलु हाल्नुपर्छ। यो एकछिन हाल्ने, आलु चाहिँ पाकेको छ नि त, त्यही भएर आलु चाहिँ पाकेकोलाई चाहिँ धेरै भुट्नु पर्दैन रहेछ, त्यही भएर यसरी चाहिँ भुट्ने। यसलाई भुटेर अहिले आलु हाल्नुपर्छ। अब चाहिँ मुन्टा आधी पारी पाक्यो, अब चाहिँ यो आलु पनि हाल्नुपर्छ नि। यसरी हाल्नुपर्छ। अनि
मान्छे
गाउँले अर्ग्यानिक तरकारी चाहिँ अब रेडी भयो। यसरी हामी चाहिँ यस्तो पकाएर खान्छौँ गाउँमा चाहिँ अर्ग्यानिक खरबुजाको मुन्टा र आलुको हिलिमा भन्छ यसलाई चाहिँ। निचोरेर निचोर्नुपर्छ अनि यसरी पकाउनुपर्छ। लु तिमीहरूलाई माम, ए छोरीलाई माम, यहाँ पुनो, ए माम, ए बुढीलाई, ए भाइलाई, भाइलाई लिन आऊ यता। बाजुलाई बाउलाई लगाइदिन्छु।
तर्साने जस्तो नि।
ए तपाईँलाई लु खाम सबैजनाले भात। बुनु
के खाएको?
खोर्सानी पनि लाएर खाने छोरी चाहिँ, हँ खोर्सानी लाएर खाने?
यहाँ खोर्सानी
तिमी पनि ल्याउ ल।
मिठो रहेछ खोर्सानी।
ढिँडी पो टोक्नुपर्छ छोरी, बाबाले जस्तो ढिँडी टोक्ने तिमी पनि छोरी, ढिँडी खाने।
ल दामी भएछ, दामी। खोर्सानीले गर्दाखेरि दामी भएछ।
बाबा।
तिमी।
सेलिक हो नि त।
साथीहरू, यति नै भयो। हजुरहरूले हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब आउने भिडियो पनि म कस्तो कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। हेर्दै जानुहोला, हेरिदिनु होला। यति भन्दै आजको भिडियो यति भन्दै अन्त गर्न चाहन्छु। हस् त, बाई बाई।